अब व्यक्तिगत रूपमा भन्दा मलाई पनि यो नाम त मन परेको छैन, तर नाम मन परेको छैन भने नयाँ नाम दिने के त, त्यो मलाई त थाहा छैन। फर्की फर्की हेरेपछि कस्तो लाग्यो मलाई, कुनै विदेशी साथीहरूले तेरो नेपाली फिल्म कस्तो बन्छ भन्यो भने चाहिँ मलाई फर्की फर्की देखाउनु मन लाग्यो।
वाउ।
अलिकति दुःख लाग्यो, त्यस्तो ठाउँमा नै हल भइदियो हुन्थ्यो भनेर होइन। छैन, अब हेरौँ, अब भविष्यमा बन्ला पनि होइन। आफू लागि सबैले गर्दोस् भन्ने सोच्छ, अरूलाई चाहिँ त्यो मान्छेले कहिले पनि गर्दैन। प्रदीपको भए पनि पल आज यसरी दौडेर प्रदीपलाई बुस्ट हानेको छ कि म के चाहन्छु भन्दा भोलि पलको फिल्म चल्दाखेरि पनि प्रदीपले पनि फेसबुकमा मात्रै फोटो हालेर टेलर सेयर गरेर बधाई होइन कि अहिले पलले प्रदीपलाई जसरी सपोर्ट गरेछ त्यसरी फिल्ममा आउनु पर्यो भन्न चाहन्छु म चाहिँ प्रदीपलाई पनि। फलाना कलाकारले खोइ मेरो बारेमा बोलेको, फलानाले खोइ बोलेको भनेर ठुल्ठुलो मिडियामा बोल्छ, अनि अर्को फिल्म चल्दा ऊ आफै चाहिँ चुप्प लगाइरहेको हुन्छ, देखिस् देखिस् स्टार भन्दै नि देखिस् भन्ने भइरहेको हुन्छ कि। यहाँ फिल्म लाइनमा एक अर्काले सपोर्ट गर्ने भन्ने चलनै छैन, तर आफ्नो फिल्म जुत्दाखेरि जसले पनि आफ्नो बचाउको लागि जे पनि बोलिहाल्छ त्यो आफ्नो ठाउँमा छ होइन।
नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ सुर सिनेमा। सुर सिनेमाको विशेष प्रस्तुति लिएर म विशेष मान्छेसँग उपस्थित भइसकेकी छु र आज मसँग हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको एकदमै चर्चित मान्छे, जति बेला पनि चर्चामा आइरहनुहुने मान्छे शोभित बस्नेत। स्वागत छ दाई सुर सिनेमामा।
धन्यवाद। सुर सिनेमामा धेरै न्युजहरू त हेर्ने बानी थियो, पढ्ने बानी थियो, अब प्रत्यक्ष बोल्ने बानी पनि सुरु भयो। यसको लागि सम्पूर्ण सुर सिनेमा टिमलाई शुभकामना र एकदम प्रगतिको कामना पनि भन्न चाहन्छु।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक।
कहिले आउनुभयो? बाहिर हुनुहुन्थ्यो हजुर?
म यो विकास बोर्डको यो घुम्ती सिनेमाको कार्यक्रमले गर्दा बाहिर थिएँ 8-9 दिनसम्म। हिजो बेलुकासम्म मात्रै काठमाडौँ आइपुगेँ।
के हो यो घुम्ती सिनेमा भनेको, कस्तो खालको?
यो घुम्ती सिनेमा भनेको चाहिँ विकास बोर्डले कस्तो गरे भने जहाँ जहाँ जुन जुन सहरहरूमा गाउँहरूमा जहाँ फिल्म हल छैन त्यहाँ नेपाली फिल्म प्रचारको लागि नेपाली फिल्म देखाएर मान्छेले नेपाली फिल्म हेर्ने बानी होस् भन्नको लागि चाहिँ विकास बोर्डले, चलचित्र विकास बोर्डले आयोजना गरेको प्रोग्राम हो। त्यही अन्तर्गत हामी पुगेका थियौँ र धेरै जिल्लाहरूमा पुग्यौँ, गाउँ गाउँमा पुग्यौँ, एउटा राम्रो रिजल्ट ल्यायौँ। सबलाई नेपाली फिल्म हेर्न रहर भएर नि हेर्न पारैछन् पर्दामा भनौँ न, युट्युबमा उसमा त टेलिभिजनमा त हेरेको हो, पर्दामा हेर्न पाएको रहन्छन्। त्यो बानी बसाल्ने काम अन्तर्गत यो विकास बोर्डले गरेको जुन अत्यन्त राम्रो लागेर म चाहिँ यो लगभग हामी 8वटा जिल्लामा चाहिँ पुगेका थियौँ। जस रमाइलो भयो, घुमफिर पनि भयो, धेरै मान्छेसँग चिन्ने मौका पाइयो, सबै राम्रो भयो भनौँ न।
ओके, कस्तो रहेछ त नेपाली सिनेमाको क्रेज, जुन हाम्रो सहरमा त छँदैछ, सहरभन्दा बाहिर चाहिँ कस्तो रहेछ?
राम्रो रहेछ एकदम, किनभने म जति ठाउँमा पुगेँ एउटा चिनिएको अनुहार भएर होला सबजनाले यति माया दिनुभयो होइन। हामीलाई त यस्तोसम्म हुन्थ्यो कि हरेक घर घरबाट आज म कहाँ बस्दिनु, यहाँ खाना खाइदिनु, यस्तोसम्म पनि हुन्थ्यो होइन। भन्नु चाहिँ एउटा चलचित्रकर्मी भनेपछि एउटा त्यो माया देखियो र नेपाली फिल्मको क्रेज चाहिँ अत्यन्त रहेछ। अनि अलिकति दुःख लाग्यो त्यस्तो ठाउँमा नै हल भइदियो हुन्थ्यो भनेर होइन। छैन, अब हेरौँ, अब भविष्यमा बन्ला पनि होइन, तर राम्रो क्रेज देखियो गाउँ गाउँमा पनि।
ओके, अब दाइलाई सफल शुभकामना। फर्स्टमा त घरमा लक्ष्मीको आगमन भएको छ, कस्तो लागिरहेको छ अहिले?
गजब लागिरहेछ, किनभने एउटा नयाँ सदस्य सानविका बस्नेत प्रवेश भएको छ घरमा, रमाइलो लागिरहेछ। र अचम्म पनि के लागिरहेछ भन्दा अब चलचित्र क्षेत्रमा म छु, भाइ छ, छोरी छ, छोरा छ, सबै छ होइन। अब सानविका सबै चलचित्र, अब सानविका जुन आगमन भयो त्यो आगमन भएको 15 दिनमै उसको एउटा एडको फोटोसुट भयो होइन।
बस्नेत परिवारै छ नि।
अचम्म पनि लाग्यो, ए भाइ हामीले त वर्षौँ लागेको थियो क्यामेरा देख्न भने जस्तो होइन। ऊ मोल्डिङ पनि गर्न थालिसक्यो, पुरा फोटोसुट चलिसक्यो होइन।
वा।
त्यसले गर्दा खुसी लागिरहेछ, रमाइलो पनि लागिरहेछ।
ओके, तपाईँको दुईवटा मुभी आउँदैछ, जस्तै एउटामा सलिना नै फिचर गर्दै हुनुहुन्छ जस्तो लागेको थियो मलाई होइन, अस्ति हजुरले पोस्टर सार्वजनिक गर्नुभएको थियो, अनि अर्कोमा सलोन र सलिम हुनुहुन्छ।
सलिन
के छ यसको बारेमा अलिकति भनिदिनुहोस् न।
यस्तो छ, सलोन र सलिनको युओजी भनेर चाहिँ हामीले तयारी गर्दैछ, अहिले स्क्रिप्टको कामहरू भइरहेछ भने सलिनालाई चाहिँ मैले एउटा हामी छौँ भन्ने एउटा चाहिँ यो सिरिज हो, 7 एपिसोडको वेब सिरिज हो होइन।
ए ए ए
एउटा रियल स्टोरीमा रियल घटनाको कथाकोमा हामीले एउटा सिरिज बनाउँदैछ 7 एपिसोडको। यसलाई इन्टरनेसनल लेभलमा हामी लाँदैछौँ होइन। त्यसको चाहिँ अब तुरुन्तै सुटिङ हुँदैछ, जसको लागि एक हप्तापछि सलिना अब काठमाडौँ पनि आउँदैछ होइन।
ए
सलिना छ, अर्को हाम्रो आर्यन भाइ भन्ने हुनुहुन्छ ब्रिजबेनको अस्ट्रेलियाको होइन। उनीहरू दुईवटा लिड क्यारेक्टरमा हुनुहुन्छ। एउटा 7 एपिसोडको छ, जसको चाहिँ तयारी अब हामी तुरुन्त हुँदैछ र एक हप्तापछि सलिना त्यसको सुटको लागि आउँदैछ भने अब युओजीको त अब अहिले स्क्रिप्टको कामहरू सबै चल्दैछ।
के हो यो इओजीको मिनिङ अलिकति भनिदिनुहोस् न।
युनिभर्सिटी अफ गुन्डाज भनौँ न, अब हरेक पढ्ने ठाउँ पाइयो होइन, गुन्डाहरू पढ्ने पनि एउटा कलेज त होला नि भन्ने एउटा काल्पनिक एउटा रहस्यमय भनौँ, एउटा राम्रो एउटा फिल्म बनाउने प्रयास छ हाम्रो युओजीलाई चाहिँ निकट भविष्यमै त्यसको सुट सुरु हुन्छ।
युनिभर्सिटी अफ गुन्डाज मैले देखेको थिएँ। ओके, कस्तो होला त काम? जस्तै अब योभन्दा अगाडिको बद्री बहादुरले जति चर्चा पाउनु पर्ने हो त्यति पाएन फिल्म, होइन?
एउटा पनि पाएन नि, के को जति पाउनु नि।
मतलब फिल्म त भने जस्तो हामीले सोचे जस्तो भएन। अब आउने अपकमिङ
होइन, व्यापार चाहिँ सोचे जस्तो हो, किनभने मैले च्यारिटी गरेँ, डिजिटल राइट भयो, विदेशमा चलाएँ, मैले चाहिँ कमाएँ, हलमा चाहिँ कमाएन, हलमा मलाई चाहिँ भएन, डिस्ट्रिब्युटरलाई चाहिँ भयो।
जस घाटा भएन। ओके, अब अपकमिङ प्रोजेक्ट चाहिँ कस्तो होला?
अब चाहिँ भयङ्कर हुन्छ, किनभने बद्रीबहादुर भने त मेरो एउटा पुरानो 6-7 वर्ष अगाडि फिल्म थियो होइन, त्यो चाहिँ मैले सबैतिर चलाएर एउटा आफ्नो लगानी उठाएर केही नाफा पनि निकालेर राखिरहेको फिल्म थियो। बिचमा डेट खाली भएर हाम्रो वितरक रोहित साथीहरूले, रोहित कटेलजीहरूले चाहिँ हाल्नु न भनेर हाल्नु भएको हो होइन। अब म चाहिँ घाटा भएन, रोहितहरू चाहिँ घाटा भयो त्यसमा होइन, दुःख लागिरहेको छ त्यो पनि होइन। अब त्यसले गर्दा अब रहेको कुरो अब यो युओजी भन्ने चाहिँ एउटा भनौँ न अहिले एकदम इन्टरनेसनल लेभलकै फिल्म बनाउने हाम्रो प्रयास छ, अब बन्छ पनि होला।
ओके, कहिलेबाट जान्छ फ्लोरमा? के छ काम, के हुँदैछ?
अब यो लाग्छ अझ 3-4 महिना त लाग्छ, किनभने ठुलो तयारी छ यसको, किनभने सिम्पल सानो बजेट सानो प्लेटफर्म पनि होइन, यो ठुलै रूपमा चाहिँ यसको तयारी चाहिँ छ।
ए ओके, एकदमै धेरै चमक देखिरहेको छ क्या हजुरको फेसमा। जस्तै छोराको बिहे भयो, अब लक्ष्मीको आगमन भयो घरमा, एकदमै फरक चाम देखिरहेको छ हजुर, चमक देखिरहेको छ हजुरको फेसमा होइन? के छ अब यो पछिको, अब छोरीको पनि त बिहे गर्ने टाइम भयो, के छ प्लानिङ?
अब यस्तो छ, मैले यस्तो छ, सलोनको पनि सलिनाको पनि मैले टाइमिङ भयो भन्दा नि मैले चाहिँ उनीहरूलाई छोडिदिएको छु।
अब ए
सलोनलाई पनि कहिले बिहे गर्ने कसो गर्ने उनीहरूले आएर भन्नु पऱ्यो म बिहे गर्ने भनेपछि हामी तयार छौँ होइन। त्यसले गर्दा छोराछोरीलाई उमेर भयो अब तेरो बेला भयो भनेर म कहिले पनि लाग्दिनँ। उनीहरू आफूले सोच्नु पऱ्यो कि मेरो बेला भयो भएन। अब मैले भयो भनेर हुँदैन, उनीहरूको नेचर के हो, उनीहरू कस्तो सोच छ के छ भन्ने कुरो, त्यसले गर्दा म कहिले पनि भन्दिनँ।
तर फिल त हुन्छ नि त दाइ, ओ मेरो छोरी ठुलो भइसक्यो अब भन्ने खालको।
फिल हुन्छ, तर ठुलो भए पनि हामीलाई जहिले पनि बच्चा त बच्चै लाग्छ। फेरि सलोन मलाई सानै बच्चै लाग्छ, छोरी सलिना पनि सानै बच्चै लाग्छ मलाई, उनीहरू ठुलो भएको कहिले फिल हुँदैन मलाई चाहिँ।
ओके, तर अहिले अब सलुनको बिहे भइसकेपछि सलिनाले पनि अलिकति आफ्नो बोयफ्रेन्डको फोटोहरू पनि हालिरहेको छ, के छ अब हजुरको चाहिँ यसमा?
यसमा यस्तो छ, अब अहिलेको केटाकेटी भने बोयफ्रेन्डको फोटो हाले पनि गर्लफ्रेन्डको फोटो हाले पनि आज हुन्छ भोलि हुँदैन, यो सबले देखाएको कुरो भविष्य कसले देखाएको छ र बोयफ्रेन्ड र श्रीमान अथवा गर्लफ्रेन्ड र श्रीमतीमा फरक छ। त्यसले गर्दा सलोनले पनि कति गर्लफ्रेन्डको एक दुईवटा फोटो हाल्यो होला अथवा के हाल्यो होला, आखिर भयो करिश्मा केसी।
हो,
यसले गर्दाखेरि चाहिँ यो विवाह नभइकन कसको फोटो हाल्यो के हाल्यो भन्दा पनि विवाह नभइकन केही पनि भन्न सकिन्न भन्छु।
हजुरसँग भेटाउनु पनि भयो सलोनजीले त काम पनि गर्यो होइन, तर लास्टमा करिश्मा केसी भयो।
हो,
जस्तै सलिनाले चाहिँ भेटाउनु भएको छ कि छैन हजुरलाई?
अब भेटाएको छ होइन, तर मैले भनिहालेँ नि भविष्य के हो त, भविष्य त कसैले देख्न सकेका हुँदैन नि।
ए
मेरो भविष्य त मलाई थाहा छैन भनेपछि उनीहरू कसरी थाहा हो।
जस्तै अब यो फिल्मको कुराहरू आउँदै गर्दाखेरि चाहिँ हाम्रो यो नेपाली फिल्म क्षेत्रमा चाहिँ पहिला कलिउड भन्ने थियो, अहिले नाम चेन्ज भएर सिनेमान्डु भएको छ होइन? के कारणले चेन्ज भएको होला दाइ हजुरको विचारमा चाहिँ?
मेरो विचारमा अब विकास बोर्डमा बसेर एउटा फिल्मलाई नाम दिउँ भन्ने कुरा नि आयो होला होइन, त्यो अनुसार उहाँहरूले मिटिङ बसेर एउटा नाम राख्नुभयो होला सिनेमान्डु भनेर। अब व्यक्तिगत रूपमा भन्दा मलाई पनि यो नाम त मन परेको छैन, तर नाम मन परेको छैन भने नयाँ नाम दिने के त, त्यो मलाई त थाहा छैन। यहाँ अब कतिजना फेसबुक पोस्टहरू मैले के देखाएको छु नि, विकास बोर्डले नाम राखेको भएन, यो भएन, के गरेको कसो गरेको भनेर दुनियाँले गाली गरे तपाईँ हामी सबले देखिरहेका छौँ। तर यो देखाएको छैनौँ कि सिनेमान्डु भयो भने यो नाम राख्न त भनेर कसैले नाम दिन चाहिँ सकेको छैन। मेरो भनाइको हो, मलाई पनि मन परेको छैन, हामीलाई किन नाम चाहियो? नेपाली चलचित्र, म शोभित बस्ने नेपाली चलचित्र उद्योगको डाइरेक्टर कलाकार भन्ने मलाई पुगिहाल्यो नि, नामको जरुरत त छैन। तर पनि नाम राख्यो ठिक छ। कतिजनाले विरोध गर्यो, म विरोध गर्ने साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई चित्त बुझेन अरे नाम, चित्त नबुझेको हो भने नाम दिन सक्नु न त। फेसबुकले सिनेमान्डु के राखे अरे, सिनेमान्डु राखे के राखे, यो नाम राख्नुहोस् भनेर राम्रो नाम दिनुहोस् न, जुन नामले गर्दा विकास बोर्डलाई लागोस् ओहो हो त यार फलानाले गजब नाम दियो, अब यो राख्नु पऱ्यो यार भन्ने हुनु पऱ्यो नि त। अनि हाम्रो चलचित्रकर्मीहरू चाहिँ कस्तो छ भन्दा जसको नि विरोध गर्ने भएन भन्ने के हुन्छ भनेर हल दिन चाहिँ नसक्ने। अनि मलाई उहाँहरूको चाहिँ के लाग्छ भने चर्चामा आउनको लागि ए मेरा चिजहरू नि हेरोस्, हल्ला होस्, दुई चारजनाले चाहिँ अनाम नगरेर बागबजारमा बसेर हल्ला गरोस् भनेर सोचेर लेखा नि हुनसक्छ होइन। त्यसले गर्दा समस्यालाई हल दिन सक्नुपर्छ, समस्यालाई बल्झाउनु राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
के हजुरको विचारमा चाहिँ यो कलिउड र सिनेमान्डुमा के डिफ्रेन्स छ त? अब पहिला कलिउड थियो, अब सिनेमान्डु राख्ने भयो।
कलिउड पनि कसैले राखेको नाम होइन, आफै भयो।
आफै भएको।
अहिले हामीले गुगलमा सर्च गरेर कलिउड भन्यो भने तामिल फिल्म इन्डस्ट्री देखिन्छ, फेरि नेपाल देखिँदैन।
त्यसले गर्दा यो नामले केही पनि हुने होइन, आफैले दिने हो होइन। त्यसले गर्दा बलिउडमा नि हामीले बलिउड भन्छौँ, बलिउडले बाहिरी मान्छेले दिएको, कहिले पनि हिन्दी फिल्म उद्योगको मान्छेले हाम्रो उद्योगको नाम यो भनेर आजसम्म घोषणा गरेर मैले सुनेको छैन।
छैन, छैन।
त्यसले गर्दा चलचित्र क्षेत्रको नाम राखेर केही पनि हुनेवाला छैन, काम देखाउन पर्यो। काम देखाउनुहोस् भन्न चाहन्छु। यो नामले केही हुनेवाला छैन। नेपाली चलचित्र उद्योग कति राम्रो नाम छ, सिद्धियो त उद्योग।
ए अँ, यही ठिक काफी छ होइन हाम्रो लागि। ओके दाइ, अब जस्तै नेपाली अहिले दुईवटा मुभी चलिरहेको छ हलमा, नेपाली फिल्म होइन, हजुरले हेर्नुभयो दुइटै मुभी?
मैले हिजो फर्की फर्की हेरेँ, अब आज बेलुका चाहिँ पूजा सार्की हेर्दैछु।
कस्तो लाग्यो फर्की फर्की?
मलाई फर्की फर्की फिल्म हेरेर चाहिँ ए नेपालमा नि यो लेभलको फिल्म बन्छ भन्ने लाग्यो मलाई। त्यति लेभलको रोहित अधिकारी र हाम्रो सुवेक गुरुङले त्यो लेभलको एउटा काम गरिदिनु भएको छ होइन।
हो।
हामीले विदेशमा अब मलाई जहाँसम्म लाग्छ पूजा सार्की मैले हेर्न पाएको छैन, आज बेलुका हेर्छु, त्यसपछि थाहा होला।
ए ए
फर्की फर्की हेरेपछि कस्तो लाग्यो मलाई, कुनै विदेशी साथीहरूले तेरो नेपाली फिल्म कस्तो बन्छ भन्यो भने चाहिँ मलाई फर्की फर्की देखाउनु मन लाग्यो।
वाउ।
किन भन्दाखेरि यो लेभल यसरी खर्च गरेर यति क्लासमा नि फिल्म बन्छ भन्ने बनाएको छ, जसले गर्दा आज राम्रो चलि पनि राखेको छ होइन। त्यसले गर्दा बहुत बेस्ट लाग्यो मलाई फर्की फर्की, विशेष गरी अनमोल त अझ बेस्ट लाग्यो मलाई।
के कुरा चाहिँ मन पर्यो? जस्तै अनमोललाई चाहिँ के भन्छ भने अडियन्सहरूले, अब मान्छेहरूले चाहिँ अनमोलको एक्टिङ राम्रो छैन गाली गर्ने कुराहरू आउँछ, के छ यो कुरामा चाहिँ?
यसलाई चाहिँ म भन्न चाहन्छु, अनमोललाई गाली गरेको कारण किन भन्दाखेरि अनमोलले वास्तवमा काम होस्टेलदेखि नै राम्रो गरे हो, एकदम राम्रो गरे। बिचमा एउटा उसको ड्रिम्स फिल्म आउँदा फुलै फुलको मौसम भन्ने फिल्म जुधेको थियो कि, त्यो जुत्दाखेरि हाम्रो दिनेश डिसीजी अब आवाजको दुनियाँको साथी, दिनेश डिसीको आवाज पनि ठुलो, उहाँले त्यो ड्रिम्स र फुलै फुलको मौसम जुत्दाखेरि उहाँले के भनिदिनु भने मिडियामा, अनमोल भनेको एक्टिङ गर्न नजान्ने मान्छे यस्तो यस्तो भनेर उहाँले धेरै ठाउँमा बोलिदिनु भयो।
ए अँ
त्यो बोल्दाखेरि मान्छेको दिमागमै त्यही पऱ्यो। जस्तो मलाई के लाग्छ भने तपाईँलाई कसैले चिनाउँदा उहाँ बेस्ट छ है सुषमाजी के भनेर भन्यो भने मलाई तपाईँ राम्रो लाग्छ आफै, तपाईँ नराम्रो छ भनेदेखि मलाई तपाईँ नराम्रो लाग्छ, तपाईँ के हो त मलाई थाहा छैन नि, तर वास्तवमा तपाईँ राम्रो हुनुहुन्छ नि, तर मलाई 10जनाले नराम्रो है भन्दाखेरि मलाई नराम्रो दृष्टिकोणले म तपाईँलाई हेर्न थाल्छु कि।
अँ अँ
अनमोल भए त्यही हो। त्यो फुलै फुलको मौसम बेला दिनेशजीले चाहिँ दुई चारवटा मिडियामा चाहिँ यो अनमोल भनेको एक्टिङ गर्न नसक्ने मान्छे भनेर भनिदिनु भयो। यो सबैलाई हो कि हो कि, किनभने उहाँ त मिडिया पर्सन हो, उहाँका धेरै मिडियामा आउँछ भने आवाज सुन्छन् पनि।
हो
हुन त दिनेश डिसी बेस्ट मान्छे हो, मलाई राम्रो लाग्छ, तर आफ्नो फिल्म जुत्दाखेरि जसले पनि आफ्नो बचाउको लागि जे पनि बोलिहाल्छ त्यो आफ्नो ठाउँमा छ होइन।
हो
त्यो बेला चाहिँ अनमोलले एक्टिङ गर्दैन भनेर उहाँले बोलिदिनु भएपछि सबजनाले हो कि क्या हो कि क्या भन्दा हो कि हो किमा गएको हो, तर वास्तवमा अनमोलले जहिले पनि राम्रो एक्टिङ गरे हो, तर फर्की फर्कीमा आएर साँच्चीकै गजबको गरेको छ यसमा आएर चाहिँ अनमोलले
हो। ओके, अनमोलले चाहिँ के भनिरहेछ भने 9वटा फिल्मभन्दा अलिकति फरक होइन, फरक काम गरेको छु भनिरहेको छ। हजुरलाई चाहिँ के लाग्यो, कस्तो फरक लाग्यो?
हो गरेछ। किनभने यसमा किनभने अब यही फिल्मको लागि अब त्यत्रो काण्ड पनि मच्यो रामायणको बेलामा होइन, सायद राम्रै चिज भएर मच्या जस्तो लाग्यो मलाई चाहिँ, जस राम्रै रहेछ फिल्म, ठिक लाग्यो मलाई चाहिँ।
ओ ओके, पूजा सार्कीलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त दाइ?
त्यो पनि हेर्न एक्साइटेड छु, किनभने दिनेश राउत भनेको एकदम राम्रो डाइरेक्टर हो। आज बेलुका हेर्दैछु, किनभने म अस्तिसम्म बाहिर थिएँ, म आउन साथै सबभन्दा पहिला काठमाडौँ छिरेर दुईवटा फिल्म हेर्छु भन्ने थिएँ। पहिलो फर्की फर्की हेरेँ, आज पूजा सार्की हेर्दैछु। दिनेश राउत भनेको एकदम राम्रो फिल्म, अझ विशेष गरी दिनेश राउत भनेको चाहिँ एवार्डको लागि फिल्म मेकर हो, एवार्ड बिजनेस भन्दा नि, तर पूजा सार्कीले चाहिँ बिजनेस पनि राम्रो गरिदिएको छ होइन। त्यसले गर्दा दिनेश राउत चाहिँ मलाई एकदम बेस्ट लाग्ने मान्छे हो, राम्रो लाग्छ। त्यही माथि प्रदीपले बबालै गर्दैछ। र पूजा सार्कीबाट चाहिँ म के भन्न चाहन्छु, मैले हेर्न चाहिँ पाएको छैन, पलको चाहिँ गेस्ट रोल छ भन्ने मैले सुनेको छु, तर जति गेस्ट भए पनि पलले आज प्रदीपको लागि यसरी मेहनत गरिदिएको छ। फिल्म त प्रदीपको भनेको छ नि त पूजा सार्की, पल त साइड हिरो भन्ने कुरा भएको छ नि त। प्रदीपको भए पनि पल आज यसरी दौडेर प्रदीपलाई बुस्ट हानेको छ कि म के चाहन्छु भन्दा भोलि पलको फिल्म चल्दाखेरि पनि प्रदीपले पनि फेसबुकमा मात्रै फोटो हालेर ट्रेलर सेयर गरेर बधाई होइन कि अहिले पलले प्रदीपलाई जसरी सपोर्ट गरेछ त्यसरी फिल्ममा आउनु पर्यो भन्न चाहन्छु म चाहिँ प्रदीपलाई पनि।
ओके, तपाईँले योभन्दा अगाडि बद्री बहादुरको पालामा पनि भन्नुभएको थियो फिल्म इन्डस्ट्रीमा चाहिँ सपोर्ट भन्ने कुरा नै छैन होइन, मुखले भन्छ सपोर्ट भन्ने कुरा नै छैन। के छ अब अहिले जसरी पलले प्रदीपलाई सपोर्ट गरिरहेको छ योभन्दा पछि पनि त्यसरी आउला त? तपाईँको विचारमा चाहिँ के छ?
99% आउँदैन।
आउँदैन।
यहाँ फिल्म लाइनमा एक अर्काले सपोर्ट गर्ने भन्ने चलनै छैन। जस्तो पलले अस्ति मैले स्ट्याटस देखाएको थिएँ, दुवै फिल्मलाई शुभकामना, दुवै फिल्म हाम्रो हो भनेर ल्याएको थिएँ। यस्तो नेचर मान्छे हामीले अहिले कमै भेट्न सक्छौँ होइन। अब जस्तो मैले भनेँ नि, प्रदीप पूजा सार्कीको major hero, Pal side hero, तर पल साइड हिरो भयो भने पूजा सार्कीलाई भयङ्कर लाग्यो। अब भोलि प्रदीप नै लाग्नुपर्छ, तर लाग्ने चाहिँ लाग्न पनि सक्ला, तर 99% फिल्ममा चाहिँ एकअर्कालाई सपोर्ट भन्ने चाहिँ छँदै छैन। आफ्नो लागि सबैले गर्दोस् भन्ने सोच्छ, अरूलाई चाहिँ त्यो मान्छेले कहिले पनि गर्दैन। यो फिल्म लाइनै त्यस्तो, जुन फिल्म चल्छ तपाईँले हेर्नुहोस्, त्यसका प्रड्युसर डाइरेक्टरले फलाना कलाकारले खोइ मेरो बारेमा बोलेको, फलानाले खोइ बोलेको भनेर ठुल्ठुलो मिडियामा बोल्छ। अनि अर्को फिल्म चल्दा ऊ आफै चाहिँ चुप्प लगाइरहेको हुन्छ, देखिस् देखिस् स्टार भन्थ्यो नि देखिस् भन्ने भइरहेको हुन्छ कि। यसले गर्दा फिल्म लाइनमा एकअर्कामा सपोर्ट चाहिँ एकदम 99% छैन।
छैन। जस्तो तपाईँले भन्नुभयो अनमोलको यति धेरै तारिफ गर्नुभयो कि अब एक्टिङदेखि ल्याएर दसौँ फिल्मसम्मको कामको कुरा गर्दाखेरि चाहिँ एकदमै राम्रो इम्प्रुभ पनि भएको छ। अझ एक्टिङ पहिल्यैदेखि राम्रो नै थियो होइन। तपाईँको अब अपकमिङ प्रोजेक्टमा चाहिँ अनमोललाई राख्ने के छ त योजना? अब एक्टिङ राम्रो छ, सबै कुरा राम्रो छ भने त।
हुनसक्छ, के थाहा भविष्य कसले देखेको छ, यो नै न अनमोल पनि आउन सक्छ कि, त्यो त भन्न सकिन्न नि।
ओके।
हामीलाई पनि राम्रो आर्टिस्ट चाहिन्छ, राम्रो आर्टिस्टलाई पनि राम्रो फिल्म चाहिन्छ।
ओ
भोलि राम्रो फिल्म राम्रो मेकिङ भएको खण्डमा आउन सक्छ, नआउनु भन्ला छैन।
जस्तो त यो फिल्म जुत्ने कुराहरू छ नि, यो फिल्म जुत्दाखेरि चाहिँ के कुरामा चाहिँ घाटा हुन्छ र के कुरा चाहिँ नाफा हुन्छ त?
फिल्म जुत्दा फाइदा हुन्छ।
के कुराको फाइदा हुन्छ?
जस्तो अहिले पूजा सार्की र फर्की फर्की जुध्यो नि, यदि यो फिल्म दुइटै नजुधेको भए चल्थ्यो होला, तर यति चल्ने थिएन है, तपाईँ दिमागमा राख्नुहोस्।
हजुर।
किन दुइटा जुधेपछि यिनीहरूले यसरी प्रचार गरे, यसरी पब्लिसिटी गरे, हरेक मान्छेलाई विश्वमा दुईवटा फिल्म मात्रै छ जस्तो बनाइदिए, जसले गर्दा हरेकले दुइटै फिल्म हेरे कि। एउटा अलग ट्र्याकको, दुइटै फेरि सेम ट्र्याकको भए नहेर्न सक्थ्यो, एउटा अलग जनराको एउटा अलग जनराको, दुइटैले यस्तो प्रचार गरे कि यो पनि हेरौँ यो पनि हेरौँ भन्ने भयो होइन। यदि यो दुइटै नजुधेको भए चाहिँ यो दुइटै चल्थ्यो होला, तर यति चल्दैन जस्तो लाग्छ। यो पूजा सार्की र फर्की फर्की जुधेर चाहिँ एकअर्कालाई फाइदा भएको छ, घाटा चाहिँ भएको छैन।
ओके, योभन्दा अगाडि चाहिँ के भने जेठ 10मा 3टा मुभी आउने कुरा थियो होइन, तर दुईवटा मात्रै आयो। अब 3टा आएको भए चाहिँ के हुन्थ्यो होला, इमेजिन गर्नु न। अब
तिनवटा आएको भए दुइटा मात्रै चलिरहेको हुन्थ्यो सपोज।
दान्दी चल्दैन थियो भनेपछि।
होइन, दान्दी पनि सिङ्गल आउँदा चल्छ, तर यो दुइटाको लडाइँ यस्तो थियो कि त्यो जस्तो कस्तो नि, दुइटा ठुल्ठुलो मान्छे लड्दाखेरि एउटा अलि सानो मान्छे किचिन सक्छ होइन, तर यसले गर्दा दान्वी पनि राम्रो चल्छ, मलाई थाहा छ।
ओ
त्यसमा नि पूजा शर्माले अत्यन्त मेहनत गरेको छ, एक्सनहरू भयङ्कर छ, कहिले असार 7 गते लाग्दैछ क्यारे, किन एकदम मेहनत गरेको छ।
हजुर हजुर,
तर मान्छेको फोकस के हुन्थ्यो, फर्की फर्की र पूजा सार्की मात्रै हुन्थ्यो। किन भन्दा एकतिर अनमोल छ, एकतिर प्रदीप छ। यता पूजा सार्कीमा पनि प्रदीप बाहेक अरू कसैलाई देखेको छैन मान्छेले, यता अनमोल बाहेक कसैलाई देखेको छैन।
छैन छैन।
यसले गर्दा फोकस चाहिँ यी दुइटा मात्रै हुन्थ्यो। दानवीले सारेर चाहिँ अत्यन्त राम्रो काम गरे हो, मलाई लाग्छ असार 7 गते राम्रै हुन्छ होला सायद।
ओके, कस्तो छ हजुरलाई चाहिँ के लाग्छ दानवी मुभी कस्तो होला? पूजाको अब एक्सन अवतार देख्दैछौँ हामीले असार 7 गते होइन?
अब टिजर हेर्दाखेरि पूजाले अत्यन्त मेहनत गरेको छ, अब फिल्म कस्तो बनाएको छ त्यो आफ्नो ठाउँमा छ, तर टिजर हेर्दा एक्सनमा चाहिँ पूजाले एकदम मेहनत गरेको छ, त्यसमा खुसी पनि लागिरहेको छ मलाई।
ओके दाइ, अब हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अन्तिमै भन्न चाहन्छु कि आज नेपाली फिल्मको अत्यन्त ठुलो माहौल भइरहेछ। नेपाली फिल्म यसरी चल्न थालेछ जसले गर्दा आज हिन्दी फिल्महरू ल्याउन डर लागेको छ। आज 3-4 महिना भयो तपाईँले हिन्दी फिल्महरू हलमा देखाएको छैन, ठुलो फिल्महरू, ऊ सानो सानो चौन्नी फिल्महरू मात्रै रिलिज भइरहेको छ, जुन इन्डियाबाट फ्रीमा पाउने यहाँ फ्रीमा चलाउनु पाउने टाइपको मात्र रिलिज भएको छ।
हो।
ठुलो हिन्दी फिल्म आउन सकेको छैन, किन भन्दा नेपाली फिल्मले राम्रो मार्केट लिएको भएर। आज हरेक दर्शकले नेपाली फिल्मलाई यसरी सपोर्ट गरिदिनु भएको छ, जसले गर्दा विदेशी फिल्मका विदेशी डिस्ट्रिब्युटरले विदेशी फिल्म ल्याउन सकिरहेको छैन नेपालमा। यही सपोर्ट र साथ हरेक नेपाली फिल्मलाई गरिदिनुहोस्। आज फर्की फर्की पूजा सार्की दुईजनाको लडाइँ हुँदा पनि यहाँहरूले साथ दिनुभयो होला। एक दुई मुक्का अनमोलले बढी खायो होला यताबाट ग्रुप आउँदाखेरि, अब सिङ्गल सिङ्गल आएको भए फेरि अनमोलले बढी मुक्का हान्थ्यो होला, आफ्नो ठाउँमा छ। तर पनि दुइटाले यति राम्रो व्यापार गर्यो कि एउटा उदाहरणीय व्यापार छ। त्यसले गर्दा राम्रो फिल्म भयो भने जुत्दाखेरि पनि असर हुँदैन भन्ने कुरा चाहिँ फर्की फर्की र पूजा सार्कीले देखाएको छ। यही सपोर्ट साथ हरेक नेपाली दर्शकले हाम्रो नेपाली फिल्मलाई दिनुहोस्, सपोर्ट दिनुहोस्। हामीलाई सपोर्ट दिने हाम्रो कल्चर माथि उठ्ने हो, हामीलाई गाली गऱ्यो भने अर्का कल्चरलाई उठाएर आखिर फाइदा हुनेवाला कसैलाई केही पनि छैन भन्न चाहन्छु।
हो। ओके दाइ, अलिकति एउटा जोडिहालेँ, यो बस्नेत फ्यामिली भन्ने बित्तिकै अलिकति धेरै कन्ट्रोभर्सीमा जोडिने कुराहरू आउँछ होइन, बस्नेत फ्यामिलीलाई चाहिँ धेरै कन्ट्रोभर्सीमा तानिन्छ, के होला रिजन चाहिँ के जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
जे देख्छ त्यही बोलिदिन्छ, त्यही भएर कन्ट्रोभर्सी हुन्छ। जे देख्छ त्यही बोलिदिन्छ, जे देखेर त्यही बोल्न साथै मान्छेलाई चित्त बुझ्दैन होइन, यसले गर्दा कन्ट्रोभर्सी हुने हो। कसैले पनि भन्दा ल गाली गर्यो होला के गर्यो होला, तर बोल्दाखेरि यसो एकछिन सोच्यो भने यसले बोल्न चाहिँ सही बोलायो भन्ने चाहिँ बस्नेत फ्यामिलीबाट भएको छ, यस्तो लाग्छ मलाई चाहिँ होइन।
तर कति कुराहरू छ दाइ, हजुरले सपोर्ट गरेको कुरा चाहिँ कन्ट्रोभर्सीमा आउँछ, बस्नेत फ्यामिलीले सपोर्ट गरेको कुरामा अरूले गर्दैन र अरूले सपोर्ट गरेको कुरामा बस्नेत फ्यामिलीले गर्दैन भन्ने कुराहरू चाहिँ के हो यो चाहिँ?
अरूले नराम्रोलाई राम्रो भनेर सपोर्ट गर्छ, हामी चाहिँ नराम्रोलाई नराम्रो भनिदिन्छौँ, राम्रोलाई राम्रो नै भनिदिन्छौँ।
राम्रोलाई राम्रो भनिन्छ। ओके ओके, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दाइ।
यसले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसै गरी यो घरना लन्च एन्ड बारलाई पनि धेरै धेरै धन्यवाद।